प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ विराज महर्जन, यति बेला च्यासल क्लबमा आबद्ध हुनुहुन्छ र च्यासल क्लबका कप्तान पनि हुनुहुन्छ। पछिल्लो समयमा ए डिभिजन लिग उचाल्न पनि सफल हुनुभएको थियो मचिन्द्रबाट। हामी उहाँ जस्तो व्यक्तित्वलाई आज प्रमुख अतिथिको रूपमा पाउँदा निकै नै खुसी भएका छौँ र खादा वितरण गरिदिनु हुनुको लागि शर्मिला घलेज्यू र रोजिना मगरज्यूलाई पनि आग्रह गर्दछु। सभाध्यक्ष प्रमुख अतिथिज्यू आसन ग्रहण गरिसक्नु भएको छ र आसन ग्रहणकै क्रममा यति बेला म स्टेजमा आमन्त्रण गर्दैछु। विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय श्रीकृष्ण कार्कीज्यूलाई पनि म यति बेला विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि सविनय अनुरोध गर्दछु। म सानै थिएँ, सानै हुँदादेखि पनि श्री दाईलाई मैले हेरिराखेको थिएँ, निहालिराखेको थिएँ। डिफेन्सिभ खेल्नुहुन्थ्यो र यति बेला भने चितवन जिल्ला फुटबलको लागि निकै नै योगदान र कसरत गरिराख्नुभएका श्री कृष्ण कार्कीज्यू विशिष्ट अतिथिको रूपमा यहाँसम्म पाल्नुभएकोमा अन्तर्मनदेखि नै धन्यवाद व्यक्त गर्दछु र एकपटक जोरदार ताली उहाँको लागि पनि, चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष श्रीकृष्ण कार्कीज्यू। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँ नारायणी पब्लिक कलेजका प्रबन्ध निर्देशक हुनुहुन्छ अनि समाजमा आइपरेका दुःखका लागि निरन्तर खटिनुहुने एक महान व्यक्ति हुनुहुन्छ राजेश्वर खनालज्यू। तपाईँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। विशेष गरी शिक्षाको ज्योति छरिरहने व्यक्ति हुन्, अझ भनौँ समाजमा आइपरेका दुःखको लागि पनि लडाइँ गर्ने एक व्यक्ति हुन् राजेश्वर खनालज्यू। उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराएको छु र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि सरोज गुरुङज्यूलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। बरन्डाभार सामुदायिक वनका पूर्व अध्यक्ष हुनुहुन्छ सरोज गुरुङज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कालिका नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ दिल्लीराम दवाडीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। दिल्लीराम दवाडीज्यू कालिका नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गरिराखेको छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। खेलकुद पत्रकार मञ्चका सदस्य हुनुहुन्छ, चितवन जिल्ला सदस्य हुनुहुन्छ, एएफसी प्रशिक्षक पनि हुनुहुन्छ कृष्ण कार्की बक्सरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। भरतपुर फुटबल क्लब अर्थात् बीएफसी का उपाध्यक्ष हुनुहुन्छ अनि प्रशिक्षक हुनुहुन्छ ध्रुव भूषालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि पनि सविनय अनुरोध गर्दछु।
उमाकान्त सापकोटा
नाम भनिसकेको छु, आउनु भएन, पछि आउनुहुन्छ।
भन्नु भएन।
उमाकान्त सापकोटा होइन र?
अब भन्नु भएन, अरू कार्यक्रममा यसो भन्नु तपाईँले भन्नुभयो भने बोलाउनु पर्ने।
यहाँ त वडा सदस्य। हामी अतिथि आसन ग्रहणको क्रममा जुटिराखेका छौँ। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। कालिका नगरपालिका वडा नम्बर 7 का सदस्य हुनुहुन्छ उमाकान्त सापकोटाज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। स्थानीय तहमा रहेर निकै नै योगदान पुर्याइराखेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई अतिथिको आसन ग्रहण गराउन पाउँदा पनि निकै नै खुसी महसुस भइराखेको छ। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। भरतपुर फुटबल क्लबका सचिव हुनुहुन्छ विपिन पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। कृपया हाम्रो रोदिज्ञा स्पोर्ट्सका भाइहरू त्यतातिर आसनको लागि चेयरहरू मिलाइदिनको लागि सविनय अनुरोध गर्दछु। हामी अतिथि आसनको क्रममा जुटिराखेका छौँ। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। समाजसेवी हुनुहुन्छ भरत लामिछानेज्यू, अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ भरत लामिछानेज्यू। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि केशव महर्जनज्यूलाई पनि सविनय अनुरोध गर्दछु। केशव महर्जनज्यू। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि राजकुमार राज भण्डारीज्यूलाई पनि अनुरोध गर्दछु। राजकुमार राज भण्डारीज्यू अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी रामकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। रामकुमार श्रेष्ठज्यू। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि कमल मोक्तानज्यू।
रङ्गशालाका अध्यक्ष सन्तबहादुर सिन्जालीज्यू।
एउटा कपीमा लेख्नु। हामी यति बेला अतिथि आसन ग्रहणको क्रममा जुटिराखेका छौँ। यत्रतत्र छरिएर बसिराख्नुभएका महानुभावहरूलाई पनि एउटा यो शुभ कार्यमा सरिक भइदिनको लागि सविनय अनुरोध गर्दछु। हामी निकै नै खुसी छौँ तपाईँहरूको यो स्थानबाट यो सेवा सुचारू गरिरहन पाउँदा। विगत 5 वर्षदेखि यो क्षेत्रमा हामी लागि परेका छौँ र अतिथि आसन ग्रहणकै क्रममा यति बेला सविनय यस मञ्चमा आमन्त्रण गर्दछु सुमित्रा अधिकारीज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। सुरज पौडेलज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। तेक्वान्दो प्रशिक्षक हुनुहुन्छ कालिका नगरपालिकाका सुरज पौडेलज्यू, अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी कमल मोक्तानज्यू, अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि तपाईँलाई पनि सविनय मञ्चमा आमन्त्रण गर्दछु। फणिन्द्र लामिछानेज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ फणिन्द्र लामिछानेज्यू। योजना नेउपानेज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा यति बेला अशोक स्याङतानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। हामी अतिथि आसन ग्रहण गराउने क्रममा जुटिराखेका छौँ र केशव तिवारी घायलज्यू पत्रकार हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। हाम्रो पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि सविनय अनुरोध गरिराखेको छु र तपाईँहरूलाई आग्रह गर्दछु, म अलिकता अननोन छु, मलाई त्यति जानकार छैन, मर्यादाक्रम तलमाथि भएको छ भने पनि तपाईँहरूले उचित स्थानमा आफू छु भनेर ठानिदिनु होला र हाम्रो यो गल्तीलाई क्षमा प्रार्थी पनि गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि लक्ष्मण सापकोटाज्यू, पत्रकार लक्ष्मण सापकोटाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी विपिन शर्मा आचार्यज्यू यति बेला प्रत्यक्ष प्रसारणमा जुटिराख्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी विकास पौडेलज्यू अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। यति बेला पत्रकार साथीहरूको नाम उच्चारण गरिराखेको छु, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। सञ्जय मेसी दुवाडी, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी तुलमान गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। हामी यति बेला अतिथि आसन ग्रहणको क्रममा जुटिराखेका छौँ। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि गैँडाखोला मिनी रङ्गशालाका अध्यक्ष सन्तबहादुर सिन्जाली मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। उहाँहरू जस्तो व्यक्ति हाम्रो ठाउँमा एकदमै आवश्यकता रहने गर्दछ। उहाँहरूले गर्दा एउटा रङ्गशाला यहाँनिर निर्माण भइराखेको छ। त्यस्तै गरी सुरज पौडेलज्यूको नाम फेरि पनि यहाँनिर अतिथि आसन ग्रहणको लागि पुनः दोहोऱ्याउँदैछु। तेक्वान्दो प्रशिक्षक हुनुहुन्छ कालिका नगरपालिकाका, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी जोन जुनियर खेलाडी हुनुहुन्छ र कालिका नगरपालिका महिला फुटबल टिमका प्रशिक्षक हुनुहुन्छ जोन जुनियर, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि सविनय अनुरोध गर्दछु। हाम्रो यो ठाउँ यति सुन्दर छ कि देखिराख्नु भएकै छ माहौल कस्तो बनिराखेको छ, कहाँ कहाँबाट मान्छेहरू जुटिराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ यस्ता व्यक्तित्वहरू जो यो क्षेत्रलाई विकासको लागि अतुलनीय योगदान पुर्याइराख्नु भएको छ, उहाँहरू सम्पूर्णप्रति अन्तर्मनदेखि नै धन्यवाद व्यक्त गर्दछु। त्यस्तै गरी सन्तोष स्याङतानज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। रोयल जिम हाउसका प्रोभाइडर हुनुहुन्छ सन्तोष स्याङतानज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। भीमादय माविका प्रधानाध्यापकज्यू हुनुहुन्छ हरि कण्डेलज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। माफ गर्नुहोला, यहाँनिर नाम मैले अलिकता उच्चारणमा मिस्टेक गरेको छु। डाक्टर हरि कणेलज्यू हुनुहुन्छ, भीमादय माविका प्रधानाध्यापक हुनुहुन्छ डाक्टर हरि कणेलज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु अतिथि आसन ग्रहण गरिदिनु भएकोमा। त्यस्तै गरी सलक गुरुङज्यू, चितवन जिल्ला खेलकुद सङ्घका पूर्व सदस्य हुनुहुन्छ सलक गुरुङज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी मैयादेवी कलेजका पूर्व प्रिन्सिपल डाक्टर देवी कणेलज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। डाक्टर देवी कणेलज्यू मैयादेवी कन्या कलेजका पूर्व प्रधानाध्यापक हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद अतिथिको आसन ग्रहण गरिदिनु भएकोमा। हामी अतिथि आसन ग्रहणको क्रममा जुटिराखेका छौँ। त्यस्तै गरी लक्ष्मण गुरुङ हुनुहुन्छ, समाजमा आइपरेका समस्यासँग जुझ्दै हिँडिराख्नुभएका एक समाजसेवी हुनुहुन्छ लक्ष्मण गुरुङज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय यस मञ्चमा आमन्त्रण गर्दछु।
बजार व्यवस्थापन समितिका जनक श्रेष्ठ।
त्यस्तै गरी यस क्लब चोक बजार व्यवस्थापनका अध्यक्ष जनक श्रेष्ठज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहणको क्रममा यस मञ्चमा आमन्त्रण गर्दछु। तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। हामी यति बेला रोदिज्ञा स्पोर्ट्सद्वारा सञ्चालित रोदिज्ञा स्पोर्ट्स एन्ड स्टेसनरीको ग्रान्ड ओपनिङ सेरोमनीमा उपस्थित भएका छौँ। हामी अतिथि आसन ग्रहणको क्रममा जुटिराखेका छौँ।
मन्तव्य को बोलेको अध्यक्ष नवराज घलान।
त्यस्तै गरी मिलिजुली युवा क्लबका अध्यक्ष नवराज घलानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। मिलिजुली युवा क्लबका अध्यक्ष हुनुहुन्छ नवराज घलानज्यू।
समाजसेवी मिलन
त्यस्तै गरी मिलन लामिछानेज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। मिलन लामिछानेज्यू।
मन्तव्य राखौँ। हेलो।
हामी औपचारिक कार्यक्रम अन्तर्गत जुटिराखेका छौँ। जोन जुनियर हुनुहुन्छ, कालिका नगरपालिकाका महिला प्रशिक्षक हुनुहुन्छ। हामी अतिथि आसन ग्रहणको क्रममा जुटिराखेका छौँ र यति बेला अतिथि आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। भीमसेन अधिकारीजी हुनुहुन्छ, पत्रकार भीमसेन अधिकारीज्यू। त्यस्तै गरी पत्रकार ध्रुवराज लामिछानेज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। यहाँ केही नामहरू छुट्न गएको छ भने क्षमा प्रार्थी छु। यहाँ कोही सञ्चार क्षेत्रबाट आउनुभएका अन्य सञ्चारकर्मी साथीहरू हुनुहुन्छ भने तपाईँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु। सुरक्षा निकायबाट खटिनुभएका सुरक्षाकर्मीहरू हुनुहुन्छ भने तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु।
बोल्नु भन्नु के के बोल्दैन।
त्यस्तै गरी यहाँ यस कार्यक्रमको शोभा बढाउन आउनुभएका अन्य महानुभावहरू, तपाईँको नाम छुट्टिएको छ भने हामी तपाईँहरूलाई बुद्धिजीवीको स्थानबाट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। त्यस्तै गरी विभिन्न मिडियाबाट आउनुभएको र यो छायाङ्कनमा समावेश हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। यो कार्यक्रम विभिन्न अनलाइन खबरहरूबाट, अनलाइन पोर्टलहरूबाट र त्यस्तै गरी मिडियाहरूबाट आउने यो जानकारी पनि तपाईँलाई गराउँदछु। र तपाईँहरूलाई एउटा जानकारी चाहिँ के गराउनु परेको छ भने यो सञ्चारकर्मी साथीहरूलाई यहाँ यो फरक शैलीको यो स्पोर्ट्स हाउस कसरी भएको छ भन्ने कुराको जानकारी दिन जरुरी रहेको छ। यो फरक किसिमको स्पोर्ट्स हाउस यसरी भएको छ कि यहाँ होलसेलमा व्यापार भइराखेको छ। यसको मतलब के हो भने हामीले अनलाइनमा किनिराखेका सामानहरू जति प्राइसमा देख्नुभएको छ नि, त्यो प्राइस थोक तरिकाले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ एउटा किन्न आउनु सोही मूल्य पर्छ, अब धेरै किन्दाखेरि त त्यही किसिमको सुविधा छ होला। यद्यपि तपाईँले अन्य ठाउँमा भन्दा कम मूल्यमा यहाँनिर सामान पाउनुहुनेछ। कारण के भने युवाहरूको लागि भनेर उहाँले यो पसल खोल्नु भएको मलाई जानकारी गराउनु भएको थियो र हामी विशेष गरी खेलकुद विकासको लागि जुटेका व्यक्ति हौँ है भनेर भनिरहँदा यो गैँडाखोला मिनी रङ्गशाला बनाउँदा देखिएको त्यो दुःखहरू मैले देखिराखेको छु र पछिल्लो समयमा यो खेलकुद सामग्रीहरू जुन दरमा बिक्री भइराखेको छ, मुनाफा कम राखेर बिक्री हुँदाखेरि युवाहरूलाई अलिकता सहज पनि भएको छ। कतिपय युवा साथीहरू कलेज स्कुल पढ्दै पनि हुनुहुन्छ, तर उहाँहरू खेलकुदमा आबद्ध भइरहँदा ती खेलकुदका सामग्रीहरू किन्न सक्ने क्षमता भइराखेको हुँदैन। त्यो कारणले गर्दा यति बेला यो किसिमको पसलले एउटा सेवा दिने जमर्को गरिराखेको छ। एकछिनपछि हामी अवलोकन पनि गर्छौँ र यति बेला भने फेरि पनि आसन ग्रहण गरिदिनु हुनुको लागि धीरज फेन्सीका प्रोपाइटर धीरज राणा मगरज्यू, माफ गर्नुहोला, धीरज रायमाझीज्यू हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि सविनय अनुरोध गर्दछु।
राईमाझी।
रोदिज्ञा स्पोर्ट्सको स्पोन्सर पनि हुनुहुन्छ उहाँ, धीरज फेन्सीका प्रोपाइटर धीरज रायमाझीज्यू। त्यस्तै गरी रोदिज्ञा स्पोर्ट्सका अर्को स्पोन्सर हुनुहुन्छ रिस्ता सप्लायर्स, प्रोपाइटर हुनुहुन्छ रामशरण पाठकज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि सविनय अनुरोध गर्दछु।
अर्को स्पोन्सर।
त्यस्तै गरी समाजसेवी काशीराम गिरीज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि सविनय अनुरोध गर्दछु। हामी सटिकमा मन्तव्य राखौँ।
बोलाउनु भाजपलाई बोलाउनु।
दिन यति कुरा के भन्न चाहन्छु भने खेल मानव जीवनको चौतर्फी विकासको मेरुदण्ड भएको हुनाले यो पसल, यहाँबाट वितरण हुने सामग्रीहरू निश्चय पनि युवाहरूको लागि, खेलाडीहरूका लागि ज्यादै उपयुक्त हुनेछन् र यसको प्रयोगबाट समग्र यहाँका युवाहरू, सम्पूर्ण नागरिकहरू स्वस्थ, दीर्घजीवी र समाज एवं देशलाई अग्रस्थानमा लान सक्ने किसिमको जनशक्ति तयार हुन सक्छ। हार्दिक शुभकामना दिन चाहन्छु। यो कार्यक्रम तयार गर्नुभयो, खेलकुदको लागि, स्पोर्ट्सका लागि अत्याधुनिक र ज्यादै उपयोगी सामग्रीहरू यहाँ राखेको मैले देखिराखेको छु। यसको सदुपयोग र उपयुक्त किसिमबाट परिचालन हुन सकोस्। आज म पनि घुम्दै भरतपुर महानगरपालिकाको व्यक्ति, मैयादेवी कन्या कलेजको पूर्व प्रिन्सिपल हो, अहिले रिटायर प्रोफेसर भएर निवृत्त प्राध्यापक हो। म यहाँ विशेष साथीहरूलाई भेट्नको लागि म यहाँ आएको हुँ र त्यस क्रममा मलाई अतिथि बनाउनु भयो, त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म यहाँ आइसकेपछि या उभिसकेपछि मेरो पनि एउटा सानो कुरा छ, भन्दाखेरि केही फरक पर्दैन, यो क्लब हो, क्लबमा भन्दाखेरि पनि केही आपत्ति पर्ला जस्तो लाग्दैन। म अहिले नेपाली काङ्ग्रेसको अधिवेशन हुन गइराखेको छ, त्यसमा जिल्ला सदस्यमा म धेरै पढे लेखेको मान्छे भए पनि त्यहाँ सबै मेरा विद्यार्थीहरू छन्, त्यहाँ जति पनि उम्मेदवारहरू छन्, मभन्दा माथिल्लो पदाधिकारीहरू, राजेश्वरजी यही हुनुहुन्छ, अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। तर उहाँहरू भए तापनि मलाई के लाग्यो भने मलाई त्यो युवाहरूसँग बसेर खेल्न, काम गर्न मन लागेको हुनाले त्यो एउटा उम्मेदवारी पनि दिएको छु। मलाई यति भन्ने पनि अवसर यहाँ प्राप्त भयो। यति भन्दै यहाँहरूले जुन कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ त्यसको पूर्ण रूपमा सफलताको कामना, शुभकामना दिँदै मेरा छोटो भनाइ यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
र मेरो चाहिँ सम्पूर्ण उम्मेद्वार जुनसुकै पार्टीको होस्, खेलकुद विकासको लागि चाहिँ तपाईँहरूले राजनीति नगरिदिनको लागि चाहिँ आग्रह गर्दछु। केही समय अगाडि हामीले अब्दुल्ला अल मुताइरीको त्यो किसिमको कुराकानी हामीले हेरेर आइसकेका छौँ, सुनेर आइसकेका छौँ। त्यस्ता व्यक्तिहरूलाई पनि टिक्न नदिने एउटा वातावरण चाहिँ यही राजनीतिले गरिराखेको छ। तपाईँहरूले राजनीति गर्नुहोस्, राजनीति चाहिँ नगरिदिनको लागि पनि सविनय अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ यो मन्तव्यको लागि। हामी यति बेला अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु बोधनाथ थपलियाज्यू।
छु। खास गरी एउटा युवा जगतमा नयाँ सञ्चार गर्न सक्ने क्षमता राख्ने धेरै पोटेन्सियल भाइ, जसलाई मैले जति बेलादेखि चिने उसँग एउटा प्रचुर क्षमता छ। दिवस भाइले यो क्षेत्रमा एउटा खेलकुदका माध्यमबाट, शिक्षाको माध्यमबाट, सञ्चारको माध्यमबाट जसरी तरुण युवाहरूलाई ब्रिजिङ गरिरहेको छ, जोडिरहेको छ, त्यसले निश्चय नै यो समाजलाई एउटा योगदान दिनेछ। पछिल्लो समयमा सामाजिक सहभागितामा पनि दिवस भाइको एउटा अग्रणी संलग्नता देखिरहेको छु र यसले एउटा आशा सञ्चार गरिरहेको छ। खास गरी जनजाति क्षेत्रबाट आफूलाई प्रतिनिधित्व गर्दै पनि आफूलाई अद्भुत क्षमताशील, खेलकुद मात्र नभएर खास गरी सञ्चारमा पनि एउटा दिग्गज पत्रकारको रूपमा आफ्नो प्रस्तुति बनाउन सफल भएको दिवस भाइले अहिले पछिल्लो समयमा यो मोसफलमा पनि खास गरी खेल प्रेमीहरूलाई एउटा सर्वसुलभ रूपबाट यो सामग्रीहरू वितरण गर्ने र खेलमा खेलाडीहरूलाई एउटा उत्साह र सङ्गठन गर्दै यो क्षेत्रको चाहिँ एउटा सर्वाङ्गीण विकासमा जुन प्रकारको प्रयत्न गरिरहनु भएको छ, उहाँलाई यसरी नै अगाडि जाने सफलता मिलिरहोस् म शुभकामना दिन चाहन्छु। र यो पसल यो क्षेत्रमा पहिलोपटक यसरी खुल्न लागिरहेको छ। मलाई लाग्छ हामी सबैले यो पसलबाट सामग्रीहरू लैजाने, लगेर सहयोग गरिदिने कार्यमा पनि हामीले सहयोग गर्न सकौँ। यिनै कुरा राख्दै अब सङ्घारमा आइरहेको विजयादशमी र शुभ दीपावली छठको उपलक्ष्यमा यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै यो पसल उहाँको व्यापारको पनि सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दिनुहुने सम्पूर्ण यहाँ उपस्थित हुने सबैजनालाई अतिथिज्यूहरूलाई धन्यवाद र मेरो तर्फबाट मिलिजुली युवा क्लबको तर्फबाट यहाँ बोलाइदिनु भयो। सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो क्लबको तर्फबाट सबै नमस्कार टक्राउन चाहन्छु। यो अवसर दिनुभएकोमा रोदिज्ञा स्पोर्ट्स एन्ड स्टेसनरीका प्रोप्राइटर विजय दिवस मगरज्यूलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। विगत 5-7 वर्षदेखि यता एक खाले युवा जमातहरूलाई खेलकुदको माध्यमबाट समाज परिवर्तन र देशका निम्ति आफ्नो भूमिका निर्वाह गरिरहनु हुने यस पसलका प्रोप्राइटर मेरो मित्र दिवस मगरज्यूले जसरी खेलकुद क्षेत्रमा यहाँ लगानीको कुरा मात्रै नभइकन प्रोत्साहन दिने, युवाहरूलाई प्रोत्साहन दिने, फुटबल खेलाडीहरू उत्पादन गर्ने जुन प्रोडक्ट एउटा मेथड अपनाउनु भएको छ त्यो पनि सफलताको कामना राख्दछु। जसरी मोफसल बाहिर यो विशेष गरी चितवनको पूर्वी चितवनमा आफ्नो छाप ब्रान्ड छोड्न सफल भएको छ रोदिज्ञा स्पोर्ट्स, जसले चाहिँ हामी देख्न सकिन्छौँ यहाँ रोदिज्ञा स्पोर्ट्सका ड्रेस लाएर छेउछेउमा उभिरहनुभएका भाइहरू जसको उमेर चाहिँ टिनेजर छ। हामी देख्न सकिन्छौँ यो समाजमा थुप्रै युवाहरू जसले चाहिँ कुलतले आफूलाई खाइरहेको छ र समाज बदनाम गर्न उद्धत भइरहेको छ। यही जमातहरूलाई खेलकुद माध्यमबाट यो समाजका भोलिका भविष्यका कर्णधार मात्रै नभइकन अहिलेको अहम यो समाज चलाउनका लागि आवश्यक युवाहरू यो खेलकुद क्षेत्रबाट पनि उत्पादन गर्न सकिन्छ भन्ने हेतुले उहाँले जुन आफैले लगानी गरेर थुप्रै भाइ खेलाडीहरूलाई प्रोत्साहन दिँदै समाजमा राम्रो छाप छोड्न सफल हुनुभएको छ। यसै कालिकाबाट फर्स्ट टाइम कुनै पनि अहिलेसम्म ए डिभिजन क्लबहरूमा सहभागी हुन नसकेका थियौँ र यही रोदिज्ञा स्पोर्ट्सको मालिककै योगदानले गर्दा उहाँको प्रतिभालाई प्रस्फुटन गराउने थलोसम्म पुर्याउन सक्दाखेरि अहिले हामीले थुप्रै राष्ट्रिय टिममा पनि खेलाडीहरू पुगिसकेको छ। ए डिभिजनमा हाम्रा गैँडाखोलाका प्रदीप आफै ए डिभिजन क्लब खेलिसक्नु भएको छ र उहाँहरूकै नेतृत्वमा समाजमा खेलकुदबाट अझै धेरै भूमिका निर्वाह गराउन सकिन्छ र समाजमा थुप्रै कुलत विसङ्गति विकृतिमा लागेका युवाहरूलाई चाहिँ खेलकुदको माध्यमबाट ऊर्जाशील र कर्मशील बनाउन सकिन्छ भन्ने उद्देश्यको साथ यहीँ नजिकै मिनी रङ्गशाला, गैँडाखोला मिनी रङ्गशाला निर्माण भइरहेको छ। त्यो पनि सफलताको शुभकामना दिँदै उहाँको व्यावसायिक सफलताको लागि हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
सामाजिक रूपान्तरण गर्न सहजीकरण गर्न सक्छौँ, सामाजिक रूपान्तरण गर्नलाई ठुलो भूमिका निर्वाह गर्न सक्छौँ। अब हामीले कुलतमा लाग्ने र हामी जुन खेलमा नलागिकन फुर्सदको समयमा चाहिँ हामी कुलतमा लागेर बिग्रिरहेको अवस्थामा कुनै पनि खेलहरूमा त्यो खेलहरूको आशा भरोसा ट्रेनिङहरूले गर्दाखेरि हामी त्यसमै इन्भल्भ हुन्छौँ र त्यसमा सामाजिक रूपान्तरण गर्नको लागि त्यसमा समय दिन्छौँ र त्यसमा परिवर्तन गर्नको लागि अरू सहकार्य गर्नको लागि अरू साथीहरूलाई पनि त्यसमा हार्दिकताका साथ आमन्त्रण गर्छौँ। यसरी एक हिसाबले सामाजिक रूपान्तरण, टोललाई रूपान्तरण र त्यसले गर्दा एउटा बौद्धिक सर्कलहरूमा खेलप्रतिको भावना विकास गर्नको लागि जुन हाम्रो दिवस भाइले पहिल्यैदेखि खेलमा चाहिँ एउटा युवा शक्तिहरूलाई एक ठाउँमा जम्मा गरेर ब्याडमिन्टन, फुटबल, एउटा तेगन्दो यी खेलहरूमा चाहिँ खेलाडीहरूलाई जमघट गराएर एउटा कमिटी बनाएर सङ्गठन गराएर चाहिँ एउटा जुन खेलप्रति खेलको भावना र त्यसबाट हुने सामाजिक रूपान्तरणको लागि जुन योगदान गर्नुभएको छ, एउटा सानै उमेरमा खेलप्रति भावना लिएर एउटा रूपान्तरणमा लाग्नुभएको छ। आदरणीय दिवस भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँ एउटा स्पोर्टसँग सम्बन्धित भएर पनि अब हरेक क्षेत्रमा उहाँले अहिले एउटा यो स्पोर्ट्स सेन्टर नै चाहिँ आफूले खुलाएर त्यसमा चाहिँ साथीहरूलाई बोलाएर जुन अब निरीक्षण गर्ने, अनुगमन गर्ने, त्यसमा रहेका साथीहरूलाई सुपथ मूल्यमा आफ्ना सामानहरू वितरण गर्ने र अब कयौँ साथीहरू कस्ता हुन्छन् भने खेल खेल्ने हुन्छ तर त्यसमा हामीले ती सामग्रीहरू जुटाउन सक्ने परिस्थितिमा हुँदैनौँ। अब ती सामग्रीहरू इन्ट्रेस्ट हुन्छ खेल्नको लागि, तर पनि त्यो सामग्रीहरू किन्न सक्ने हैसियत हुँदैन। ती हैसियत नभएका साथीहरूलाई पनि सुपथ मूल्यमा सामानहरू वितरण गरेर त्यसमा केही सामानहरू आफूले चाहिँ पसलबाट स्पोन्सर गरेर पनि जुन खेल खेल्ने साथीहरूलाई एउटा प्रेरणादायी भूमिका निर्वाह गर्नुभएको छ। म आदरणीय मित्र, आदरणीय भाइ दिवसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज
तमाम अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई नमस्कार। हामीले कालिका नगरपालिका सायद चितवनको 7वटा पालिका मध्येकै खेलकुद जगतको अग्रणी स्थान हासिल गर्न सफल नगरपालिका हो। विकासका क्रममा र विभिन्न अरू क्रममा महानगर लगायत अरू चिजहरू, अरू पालिकाहरू हामीभन्दा केही अगाडि हुनुहुन्छ होला, तर खेलकुद जगतमा कालिका नगरपालिका चितवन जिल्लालाई नै लिड गर्न सफल भएको नगरपालिका हो। यसमा हाम्रा सम्पूर्ण खेलाडी साथीहरू आफ्नो घरको काम, घरको बाध्यता, व्यवस्था सबै कुरालाई भ्याएर पनि थोरै लगानीमा आफूसँग आर्थिक अभावका कारण पनि विभिन्न सङ्घर्ष गरेर खेल जीवनलाई अगाडि बढाउनुपर्छ, खेलकुदमा सहभागी हुनुपर्छ भनेर तमाम रात दिन खटेर यो स्थानमा कालिका नगरपालिकालाई ल्याउन सफल हुनुभएको छ। जसमा भाइहरूलाई सफलताको शुभकामना गर्दै गत वर्ष पनि हामीले वडा कार्यालयबाट रु 8 लाख रुपियाँ अघि उद्घोष भएको छ मिनी रङ्गशाला निर्माणका लागि भनेर, त्यसमा पनि हामीले रु 8 लाख लगानी गरेर एउटा चौर, स्तरीय चौरको व्यवस्थापन गरेका छौँ। त्यसै गरी यो वर्ष पनि खेलकुदलाई अगाडि लानुपर्छ, जसरी भाइले आँट गर्नुभएको छ। दिवस भाइले एउटा सामान्य भिक्टोरियस युथ क्लबको अध्यक्ष हुने बेलैबाट उसले एउटा त्यति बेला क्लबको कप्तान भएर गेम खेल्दै गर्दा आज यो फुटबल जगतकै स्पोर्ट्स क्षेत्रकै एउटा उदाहरणीय व्यक्ति बनेर ग्रान्ड ओपनिङमा यसरी सहभागी गरायो। यो चिजमा चाहिँ अत्यन्त हामी हर्षित हुनुपर्छ। उसले एउटा आफ्नो लक्ष्य जुन चिजमा देख्यो त्यो चिजमा नै अगाडि बढ्दै आज एउटा मूर्त रूप दिएको छ। उसले देखेको सपना हामी धेरै सरसल्लाह गर्ने गर्थ्यौँ, दाइ यस्तो गर्ने, भाइ यस्तो गर्ने भन्ने कुराहरू चल्थे, तर धेरै साथीहरू अरबको खाडीमा पुग्न बाध्य भए आर्थिक अभाव विभिन्न कारणले, तर ऊ यही क्षेत्रमा अडिएर यही क्षेत्रमा लगानी गरेर आफ्नो भविष्य सुनिश्चित गर्दै अगाडि बढेको छ। यसमा भाइलाई अत्यन्तै हर्षोल्लासमय स्वागत गर्न चाहन्छु। त्यसै गरी समयको पाबन्दी हेर्दै गर्दा आज अन्तिममा म के उद्घोष गर्न चाहन्छु भन्दा यस्तै भाइहरू जुन स्पोर्टमा लागेका भाइहरू छन्, आज रोदिङ्गाको टी सर्ट सबैतिर देखिएको छ, यी भाइले भोलि कालिकाको शान मानलाई अगाडि बढाउनको लागि अघि विभिन्न अतिथिबाट नै उद्घोष भएको छ। आर्थिक अभावका कारणले खेलकुद सामग्रीको अभाव भएर पनि खेल क्षेत्रमा असर परेको छ भन्ने कुरालाई चिर्दै वडा नम्बर 7ले म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, रु 2 लाख रुपियाँ खेल सामग्रीको लागि आज नै घोषणा गरेको उद्घोष गर्न चाहन्छु भन्दै सम्पूर्ण उपस्थितिलाई उपस्थित महानुभावहरूले आफ्ना भनाइ अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
लागि लाग्नुहुने र यो कार्यक्रममा उपस्थित रहनुहुने सबै अतिथिहरूलाई म एकमुष्ट रूपमा सम्बोधन र सम्मान गर्न चाहन्छु र सँगसँगै आज यो पसल उद्घाटन सँगसँगै म तपाईँहरूसँग केही कुराहरू निवेदन गर्न चाहन्छु। आज यो पसल देख्नु भएको छ रोदिज्ञा स्पोर्ट्स क्लबको पसल, जुन पसलले काठमाडौँको किङ्सवेलाई झल्किने किसिमबाट डेभलप भएको छ। कालिका नगरपालिकाको एउटा ग्रामीण भेगमा रहेर पनि यहाँको स्पोर्ट्सलाई, यहाँका युवा साथीहरूको आवश्यकतालाई नारायणगढ बजार पनि जान नपर्ने गरी हिजो हामीहरू 20, 22, 25 वर्षको उमेर हुँदै गर्दाखेरिमा काठमाडौँ किङ्सवेमा गएर खरिद गर्नुपर्ने, हामीले किनमेल गर्नुपर्ने वस्तुहरू आज यहाँ लाउरे चोकमा स्थापित गरेको छ। यो गर्नका निमित्त जुन मेहनत, जुन खालको क्रिएसन, जुन खालको मानसिकता, जुन खालको उहाँको एउटा खालको बहुमुखी प्रतिभालाई राख्नुभयो, त्यसप्रति म आदरणीय दिवस मगरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज स्पोर्ट्सको कुरा गर्दै गर्दा हामीहरूले सबै कुराहरू एजुकेसनबाट नै डेभलप हुने हो, तर पहिलो पहिलो अवस्था कस्तो थियो भने सबै कुराहरू पढ्नुपर्छ, किताब पढ्नुपर्छ, पढेर मात्रै सबै कुरा हुन्छ भन्ने परिस्थिति थियो। तर पछिल्लो समय जाँदै गर्दा त्यो खालको परिस्थिति छैन। तपाईँ कुनै पनि विषयमा विज्ञ बन्न सक्नुभयो भने तपाईँले आफूलाई समाजमा चिनाउन सक्नुहुन्छ, तपाईँले समाजलाई पनि केही दिन सक्नुहुन्छ र तपाईँले समाजमा केही परिवर्तन पनि गर्न सक्नुहुन्छ। तपाईँ स्पोर्ट्सबाट हुनसक्छ, अन्य म्युजिकबाट हुनसक्छ, अन्य खेलहरूबाट हुनसक्दछ। सामान्य स्कुल जीवनबाट आफूलाई क्रिकेटमा लगेका सचिन तेन्दुलकरले आज विश्वमा एउटा नयाँ कीर्तिमान कायम गर्न सकेका छन्। यसरी नै फुटबलमा विभिन्न ढङ्गबाट आएका छन्। यो वर्ल्ड कपहरूदेखि लिएर भन्दा पनि अझ के त भन्दा विशेष गरी युरोपियन कपहरूमा जसरी डेभलप हुँदै गएको छ, यसलाई हामीहरूले मध्यनजर राखेर नेपालको सन्दर्भमा आज जुन खालको हामीले उपलब्धि प्राप्त गरिरहेका छौँ, हिजो मात्रै मालदिपसँग खेल्दै गर्दा 22 वर्ष पछाडि नेपालले एउटा खालको कीर्तिमानी कायम गर्न सफल भएको छ। त्यो कीर्तिमानीमा यही रोदिज्ञा क्लब गैँडाखोला स्पोर्ट्स क्लबबाट यो फुटबल टिमका दुईजना साथीहरू त्यो टिममा सहभागी हुनुभएको छ। यो तहबाट, यो लेभलबाट एउटा सामान्य ठाउँबाट उठेर नेपालको प्रतिनिधित्व गर्दै आज साफ कन्ट्रीमा गएर पनि नेपाललाई कीर्तिमानी बनाउन सक्ने खेलाडी उत्पादन गर्ने यो क्षेत्रका साथीहरूलाई मध्यनजर राखेर जुन यो वातावरण बनाउनु भएको छ, यसलाई सबै किसिमबाट प्रशंसनीय छ र सबै साथीहरू यसलाई सहयोग गरौँ र यो खालको वातावरणबाट हामीहरूले यो कालिका नगरपालिकालाई मात्रै नभइकन यो क्षेत्रको समग्र विकासको लागि हामीहरूले यो स्पोर्ट्ससँगदेखि लिएर गएर अन्य एजुकेसनल डेभलपमेन्टका कुराहरू पनि अगाडि लिएर जाउँ। प्राज्ञिक साथीहरूले यसमा ध्यान दिउँ, सँगसँगै स्पोर्ट्सका साथीहरूले ध्यान दिउँ, सामाजिक रूपान्तरणमा लाग्ने साथीहरू यसलाई ध्यान दिउँ र सबैले एकमुष्ट भएर यो क्षेत्रको विकासको निमित्त शिक्षा, समाज, राजनीतिदेखि अन्य स्पोर्ट्सहरूदेखि सबै कुराहरूलाई नयाँ ढङ्गबाट विकसित गर्दै जाने परिस्थिति निर्माण होस्। यसको लागि एउटा पाइलाको रूपमा जो दिवसजीले गर्नुभएको छ, एउटा व्यावसायिक दृष्टिकोणबाट गरे पनि यो व्यावसायिक सँगसँगै यसले सामाजिक रूपान्तरणमा यसले मद्दत पुर्याउनेछ। आज राष्ट्रिय खेलाडीलाई हाम्रो बिचमा ल्याउनु भयो, हाम्रा उहाँका कुराहरू हामीले सुन्न पाइएला र सँगसँगै हामीहरूलाई पनि जुटाइदिनु भयो। फरक फरक पेसामा रहेका, फरक फरक ढङ्गबाट रहेका साथीहरूका बिचमा आज जुन परिचय गराउन अवसर दिनुभयो, यसप्रति पनि तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँको यो पसल, यो व्यवसायले उत्तरोत्तर प्रगतिको कामना गर्दै यस भेगको विकासको निमित्त यो एउटा कोसेढुङ्गा बनोस् र सबै साथीहरू लाभदायी बनोस् र पूर्ण पूर्ण सफलताको कामना गर्दै सबै उपस्थित महानुभावहरूप्रति आज जति मानिसहरूसँग म साक्षात्कार हुन पाएँ सबैप्रति म भाग्यमानी रहेछु भनेर तपाईँहरू सबैप्रति आभारी हुँदै मेरा विचार अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
फुटबलको लागि बिताउनु भयो र हामी सबैका केन्द्रबिन्दु नेपाली फुटबल टिमका पूर्व कप्तान विराज महर्जनज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन पाल्नुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र चितवन जिल्ला फुटबल सङ्घको तर्फबाट न्यानो अभिवादन। आज हामीले यस रोदिज्ञा स्पोर्ट्सको समुद्घाटन समारोहमा तपाईँ हामी सबै जुटेका छौँ र हामीले आज एउटा नेपाली फुटबलका एउटा सफल व्यक्तित्व जुन तपाईँ हाम्रो नगरमा आउनुभएको छ र यसबाट एउटा के पनि हुन्छ भने यहाँका खेलाडीहरूले उहाँसँग केही कुरा गर्ने र उहाँलाई नजिकबाट उहाँको खेल जीवनलाई बुझ्ने र बाँकी आफ्ना खेल जीवन कसरी अगाडि बढाउने भन्ने कुरामा पनि यहाँका खेलाडी भाइहरूले यसको फाइदा लिनुपर्छ भन्ने मैले बुझेको छु। तर सबै कुरा केमा हुन्छ भने एउटा बोलीमा र शब्दमा हुन्छ। हामी त आफ्नो एउटा जीवन खेललाई राष्ट्रलाई दिने हो, तर हामी त्यो जिम्मेवार पुरा पदमा हामी कहिले पनि पुग्न सकेका छैनौँ र हामीले यस्ता कुराहरू धेरैजसो भाषणमा मात्रै सुन्ने गरेका छौँ। जसले आफ्नो देशको लागि पसिना बगायो त्यसका बाँकी सारा जीवन तपाईँको आँसुमा बितेको हामीले दर्जनौँ खेलाडीको हामीले भविष्यको देखेका छौँ र यसबाट हामी खेलमा फुटबलमा लागेर पनि तपाईँ फुटबल खेल्नुहोस् भन्ने अवस्था आएको छैन, किनकि विराज महर्जन एउटा सफल व्यक्तित्व हो। विराज महर्जन सँगै खेलेका कति व्यक्तित्वको त जीवन अहिले कसरी व्यतीत भएको छ भनेर मैले यो फुटबलमा लागेर देखेको छु। साह्रै कहाली लाग्दो छ। तर एउटा पछिल्लो समयमा विवश मगरलाई मैले नदेखे पनि यो रोदिज्ञा स्पोर्ट्स भनेर जुन एउटा फुटबलको गतिविधि गरिरहेको छ र मैले पनि निहालिरहेको छु। आज विवश मगरलाई यहाँ आएर मैले एउटा भेट्ने एउटा सौभाग्य नि पनि पाएँ र तपाईँसँग मिलेर म व्यक्तिगत तर्फबाट र चितवन जिल्ला फुटबल सङ्घको तर्फबाट हामी एउटा ग्रासरुटको एउटा हामीले कुनै पनि बिरुवाहरूको हामी त्यसलाई राम्रो बनाउनको लागि त्यसको जुन हामीले पहिला एउटा हामीले त्यसलाई सानो जगेर्ना गरेर हामीले जुन एउटा हामीले एउटा चाहिँ पछि त्यसलाई ठुलो बनाउनको लागि हामीले पहिला सुरुमै जगेर्ना गर्नुपर्ने हुन्छ। यदि हामीले फुटबलको विकास गर्न चाहन्छौँ भने हामीले सबैभन्दा त्यो साना कलिला बालबालिकालाई फुटबल सम्बन्धी हामीले जुन एउटा ज्ञान दिनुपर्ने हुन्छ, हामीले त्यो कार्यक्रम रोदिज्ञा स्पोर्ट्स विवश मगरसँग मिलेर पनि हामी अगाडि बढाउने म तपाईँलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न प्रथम कालिका गोल्ड कपमा पनि चितवन जिल्ला फुटबल सङ्घले एउटा स्पोर्ट्स त्यो खेल सामग्री दिएर र टेक्निकल रूपमा हामीले सपोर्ट गरेका थियौँ। आज मैले सुने यहाँ पनि एउटा मिनी स्टेडियम बन्दैछ। यो साह्रै खेलाडी भाइहरूको लागि एउटा खुसीको कुरा हो। तपाईँहरू पनि त्यस कार्यक्रमलाई सफल बनाउनको लागि, त्यो रङ्गशालालाई बनाउनको लागि तपाईँहरू पनि पूर्ण साथ दिनुहोस्। तपाईँहरूले यदि साथ दिनुभयो भने त्यो रङ्गशालाले पनि चाँडै आफ्नो एउटा आकार लिनेछ, तपाईँहरूलाई एउटा खेल्ने वातावरण पनि त्यसलाई सिर्जना गर्नेछ। र म तपाईँहरूलाई एउटा के कुरा विश्वस्त गर्न चाहन्छु भने चितवन जिल्ला फुटबल सङ्घले पनि अघि अगाडिका वक्ताहरूले भने जस्तै कालिका नगरपालिका अरू केमा नभए पनि खेलको उसमा चाहिँ अगाडि भएको कुरा मैले पनि स्वीकारेको छु। यसबाट चाहिँ जस्तो हाम्रो प्रदीप भण्डारी अहिले अस्ति भर्खरै हामीले भरतपुर गोल्ड कप गरेका थियौँ, यसै ठाउँका प्रयास तामाङ त्यसमा बेस्ट चाहिँ डिफेन्डर हुनुभएको थियो। आज मैले भाइलाई यहाँ देखेको छैन। र एउटा कुरा के हुन्छ भने तपाईँहरू एउटा मानसिक रूपमा पनि तपाईँहरू बलियो हुनुहुन्छ, त्यो तपाईँहरूले लिनै परेन, ठाउँ अनुसार फरक हुने होइन। कमल पनि तपाईँको हिलोमै फुल्छ। हामी कालिका नगरपालिकामा छौँ, अरूभन्दा ग्रामीण भेगमा छौँ भनेर तपाईँले जुन सोच राख्नुभएको छ त्यो तपाईँ गलत हुनुहुन्छ। ठाउँ अनुसार हुँदैन। कुनै अफ्रिकन कन्ट्रीमा बिहानदेखि बेलुकासम्म तपाईँको खाने कुराहरू खान पाउँदैनन्, तर तिनै टिमहरू तपाईँको चाहिँ वर्ल्ड कप जितिरहेका हुन्छन्। हामी भरतपुरबाट चाहिँ अहिले 20 मिनटमा चाहिँ हामी चाहिँ कालिका नगरपालिका आउन सक्छौँ। हामी पनि यो ठाउँमा चाहिँ हामीले आफ्नो युवा अवस्थामा हामी खेलेको धेरै अनुभवहरू छ। यसमा धेरै खेलाडीले आफ्नो पसिना बगाउनु भएको छ। तपाईँहरूलाई खेल्नको लागि एउटा उचित व्यवस्थापन तिनै खेलाडी गर्नुहुन्छ। तपाईँहरूले पनि ती अग्रज खेलाडीहरूको सम्मान गर्नु पर्यो र उहाँहरूलाई तपाईँहरूको चाहिँ पिर मर्का, तपाईँको दुखेसको बारेमा ती पूर्व खेलाडीहरूलाई जानकारी हुनु पर्यो। र स्थानीय तहमा अघि नै भनिसक्नुभएको छ, तपाईँहरूलाई खेल सामग्रीको लागि उहाँले 2 लाख रुपियाँ छुटाउनु भएको छ। त्यस्तै तपाईँहरूलाई पनि म अर्को एउटा कुरा के गर्न चाहन्छु भने हामीले अब चाहिँ 15-20 दिनमा एउटा डी लाइसेन्स कोर्स गर्दैछौँ हामी आफ्नै खर्चमा। त्यसमा पनि विवश भाइसँग म सल्लाह गर्छु र तपाईँहरूले पनि एउटा कोचिङ कोर्सको लागि बढीमा 2 जना यस क्षेत्रबाट पठाइदिनु होला। हामी उहाँहरूलाई पनि एउटा कोचिङ कोर्स गर्छौँ, जसको मोनिटरिङ हामी चितवन जिल्ला फुटबल सङ्घले चाहिँ गर्छ र हामी पनि कम्तीमा पनि महिनामा 2 चोटि चाहिँ आएर तपाईँहरूको चाहिँ यहाँका साना बालबालिकाको लागि त्यो खेल हामी चाहिँ सिकाउँछौँ र तपाईँका कोचहरूसँग चाहिँ सहकार्य गर्छौँ। त्यसमा लाग्ने खर्चहरू हामी मिलेर चितवन जिल्ला फुटबल सङ्घ, रोदिज्ञा स्पोर्ट्स, अब स्थानीय पालिकाहरू मिलेर त्यसको चाहिँ खर्चको बारेमा बसेर रेफ्रीहरूलाई जस्तो त्यो प्रशिक्षकहरूलाई दिनुपर्ने कुरा पनि हामी गरौँला। आज म तपाईँहरूलाई धेरै समय पनि लिन्न। आज जुन विवश मगरले एउटा चाहिँ तपाईँको मैले यहाँ हेरेँ, तपाईँहरूले एउटा आफ्नो ठाउँमा बसेर जुन किसिमको तपाईँले एउटा चाहिँ खेल सामग्री आज तपाईँ यति लिनको लागि तपाईँ काठमाडौँसम्म जानुपर्ने हुन्छ, तर तपाईँहरूलाई नै लक्षित गरेर विवश चाहिँ मगरज्यूले जुन तपाईँको यो ग्यालरी खोल्नु भएको छ, मैले यहाँ चाहिँ फुटबलको मात्रै होइन विभिन्न खेलकुदको चाहिँ तपाईँका राम्रा राम्रा सामानहरू देखेको छु। र विवश मगरको बारेमा त अहिले धेरै चाहिँ वक्ताहरूले भनिसक्नु भएको छ। उहाँको लगाव नै यही खेल क्षेत्रमा भएकोले उहाँले यो चाहिँ ग्यालरी खोल्नु भएको छ। उहाँको चाहिँ व्यावसायिक जीवन पनि म सफलताको पनि शुभकामना दिन चाहन्छु र तपाईँहरू र हामीहरू मिलेर हाम्रो यस चितवन समग्र कालिकाको मात्रै न चितवन जिल्लाको एउटा फुटबलको पनि हामीले विकास गर्नु, त्यसको लागि हामी पछि कुरा गर्छौँ। र विवश मगरको यस चाहिँ पसलको ग्यालरीको भव्य सफलताको शुभकामना मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, जय।
र यसै बीचमा तपाईँ सम्पूर्णलाई पनि पालै पालो यस पसलको अवलोकन गरिदिनु हुनको लागि पनि सविनय अनुरोध गर्दछु। केही जिज्ञासाहरू, प्रश्नहरू छ भने पनि दिवस मगरलाई राख्न सक्नुहुनेछ।
रमाइलो लागिरह फुटाउनलाई।
खोइ कहाँ हो तिमी? ल हामी अब यसो गरौँ, के छ भाइ? भाइ विराज भाइ, अब एउटा चाहिँ यसो ल विराज भाइ, ल यसो एउटा मर्दन भनेर एउटा खिचौँ ल। ल एउटा मर्दन 1 2 3 1 2 3। स्पेस पुगेछ त अघि खिच्दाखेरि
मजाले औँला मारेर आफ्नो भतिजो ठानेर
निराको बेलामा आएछ, अलि निराको बेला परेछ, अलिक टाढोबाट खिच्नुपर्छ है राम्रोसँग। ल यता अलिक यताबाट खिच्नुपर्छ क्या, के छ भाइ? अलिक टाढो बसेर खिच्नुपर्छ क्या, अलिक टाढो बसेर।
एकछिन है, औँला मार्नु त विराज सर यहाँ।